नमस्कार, सबैका लागि सधैँका लागि मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा तपाईलाई स्वागत छ। म सावित्री रेग्मी। विशेष गरी स्थानीय स्तरमा भएका सार्वजनिक जनचासोको विषयलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। दर्शकवृन्द, नेपाल प्राकृतिक सौन्दर्यतामा धनी मानिन्छ। विकासका अथाह स्रोत र सम्भावनाहरू पनि छन्। त्यसमध्ये विश्वमा नै लोप उन्मुख प्रजातिका पशु पन्छीहरू पनि नेपालमा पाइन्छन्। नेपालको विभिन्न भागमा 185 भन्दा बढी प्रजातिका स्तनधारी, 850 भन्दा बढी प्रजातिका चराहरू लगायत अन्य वन्यजन्तुहरूको वासस्थान रहेको छ। पर्यटन प्रवर्धन लगायत देशको अर्थतन्त्र मजबुत बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर पछिल्लो समय अव्यवस्थित शहरीकरण, जलवायु परिवर्तन, चोरी सिकारी लगायतका कारण यी वन्यजन्तुहरू लोप हुने क्रम बढ्दै गएको छ। त्यसो त संरक्षित वन्यजन्तुको चोरी सिकारी र तस्करी गर्दछन्। त्यसमा पनि नेपालमा दुर्लभ मानिएको कछुवाको संख्या दिन प्रतिदिन घट्दै गएको छ। चितवन प्रहरीले 90 लाखमा कारोबार हुँदै गरेको एक कछुवा सहित तस्करको भरियालाई पक्राउ गरेको प्रसंगलाई आजको स्थानीय सरोकारको विषय बनाएका छौं। दर्शकवृन्द, एउटा कछुवाको मूल्य कति पर्ला? 5000, 10,000 वा 1 लाख वा कति? त्यसो त सुरक्षित वन्यजन्तु भएकाले कछुवाको किनबेच गर्नु नै गैर कानुनी हो। तैपनि गैर कानुनी बजारमा तस्करले संरक्षित वन्यजन्तुका चोरी सिकारी र तस्करी गर्दछन्। चितवन प्रहरीले 90 लाखमा कारोबार हुँदै गरेको एक कछुवा सहित तस्करको भरियालाई पक्राउ गरेको कछुवाको सुराकी प्राप्त भयो र पत्याउनै सकेको थिएन। तैपनि संरक्षित वन्यजन्तुको तस्करी पत्ता लगाउन चितवन प्रहरी सक्रिय भयो। त्यो कछुवा जो भारत हुँदै युरोप पुर्याइँदै थियो। यस्तो धन्दा गर्ने गिरोहलाई पक्राउ गरेर कछुवाको उद्धार गरेको छ। यो गैर कानुनी बजारमा 90 लाख पर्ने कछुवाको थप प्रसंग यो रिपोर्टमा प्रस्तुत गर्छौं।
एउटा कछुवाको मूल्य कति पर्छ होला? अनुमान लगाउन सक्नुहुन्छ तपाई? 1000, 2000 वा 1 लाख, 2 लाख वा कति? एउटा सुन कछुवाको मूल्य 90 लाख। कसरी पुगे नेपाल प्रहरी तस्करहरूसम्म? कसरी समातियो कछुवा तस्करहरूलाई?
90 लाखमा बार्गेनिङ हुँदै गरेको अवस्थाबाट चितवन प्रहरीले बरामद गरेको सुन कछुवा दुर्लभ प्रजाति भएको प्रमाणित भएको छ। सुन कछुवालाई चितवन राष्ट्रिय निकुञ्जले लोपोन्मुख प्रजाति भएको पुष्टि गरेको हो। बरामद गरिएको कछुवालाई चितवन प्रहरीले थप अनुसन्धानको लागि जिल्ला वन कार्यालय चितवन पठाएको थियो। चिसो मौसम भएको कारण बरामद गरिएको कछुवा संरक्षणको लागि चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित कछुवा संरक्षण केन्द्रमा पठाइएको थियो। संरक्षण केन्द्रले नै कछुवा निकै दुर्लभ रहेको पुष्टि गरेको हो। जिल्ला वनले मौसम अनुकूल पानीमा राखेर कछुवालाई संरक्षणको लागि चितवन राष्ट्रिय निकुञ्ज स्थित कछुवा संरक्षण केन्द्रमा पठाएको हो। जिल्ला वन कार्यालय चितवनका सहायक वन संरक्षण अधिकृत भरत प्रसाद पनवरले बरामद गरिएको यो खालको कछुवा संरक्षण गर्न नसकिए लोप भएर जाने बताए। चितवनमा अवैध वन्यजन्तु ओसार पसार हुने क्रम घट्दो भए पनि पूर्ण रूपमा रोकिन सकेको छैन। हुन त यो वर्ष यस्तो खालको अवैध वन्यजन्तु ओसार पसार भएको घटना यो नै पहिलो पटक हो। गत वर्ष बदेल, चितुवा, मृग जस्ता जनावर शिकार गरेको आरोपमा केही युवाहरू पक्राउ परे पनि यो वर्ष भने यो नै पहिलो घटना भएको जिल्ला वन कार्यालय चितवनका सहायक वन अधिकृत भरत जानकारी दिए। कछुवा सहित पक्राउ परेका 4 जनालाई जिल्ला वन कार्यालयले थप अनुसन्धानको प्रक्रिया अघि सारेको छ। नियमित प्रक्रिया अनुसार पक्राउ परेकाहरूलाई बयान लिने क्रम जारी रहेको जिल्ला वन कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला वन कार्यालय चितवनका अनुसार अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा कछुवा बिक्री वितरण गर्न रोक लगाएको छ। कछुवाको व्यापारलाई अन्तर्राष्ट्रिय कानूनले नै तस्करीको रूपमा लिने गर्दछ। पछिल्लो समय कछुवा संरक्षण गर्न नेपाल सरकार लगायत विभिन्न संरक्षणका क्रियाशील सामाजिक संघ संस्थालाई हम्मे हम्मे परिरहेको छ। संसारबाट कछुवा लोप हुने खतरा बढेको कारण सरकारले चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा कछुवा संरक्षण केन्द्र नै स्थापना गरेर संरक्षणमा चासो दिएको छ। हाल कसरामा संरक्षणमा रहेको कछुवा भन्दा रत्ननगरबाट बरामद गरिएको सुन कछुवा भिन्न छ। यसको बनावटदेखि सबै कुराले भिन्न छ। यस्तो खालको कछुवा बिरलै देखिने गरेको चितवनका संरक्षणकर्मीहरू बताउँछन्। कछुवाको मासु खाए विभिन्न खालका रोगहरू निको हुने अन्धविश्वासको कारण पनि कछुवाको तस्करी हुने गरेको छ। यो सँगै कछुवाको नङ्ग्राले यौन शक्ति बलियो बनाउने भन्ने गलत खालको सोचाइको कारण पनि यसको तस्करी नेपालदेखि विभिन्न बाह्य मुलुकसम्म हुने गरेको संरक्षणकर्मीहरू बताउँछन्। कछुवाको शरीर अर्थात् माथिल्लो हड्डी घरमा सजाउनको लागि समेत कछुवालाई महँगो शुल्क तिरेर भए पनि खरिद गर्ने गरेकोले यसको तस्करी हुने गरेको पाइएको छ।
दर्शकवृन्द, 90 लाखमा बार्गेनिङ हुँदै गरेको अवस्थाबाट चितवन प्रहरीले बरामद गरेको सुन कछुवा दुर्लभ प्रजातिको भएको प्रमाणित भएको छ। सुन कछुवालाई चितवन राष्ट्रिय निकुञ्जले लोप उन्मुख प्रजाति भएको पुष्टि गरेको हो। बरामद गरिएको कछुवालाई चितवन प्रहरीले थप अनुसन्धानका लागि जिल्ला वन कार्यालय चितवन पठाएको थियो। चिसो मौसम भएको कारण बरामद गरिएको कछुवा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित कछुवा संरक्षण केन्द्रमा पठाइएको थियो। संरक्षण केन्द्रले नै कछुवा निकै दुर्लभ रहेको पुष्टि गरेको हो। जिल्ला वनले मौसम अनुकूल पानीमा राखेर कछुवालाई संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्ज स्थित कछुवा संरक्षण केन्द्रमा पठाएको छ। थप प्रसङ्ग बाँकी नै छ। एकैछिन ब्रेक। यो छोटो ब्रेकपछि कार्यक्रम स्थानीय सरोकारमा तपाईलाई स्वागत छ। तपाई यो कार्यक्रम प्रत्येक दिन राति 8 बजे मुकुन्द सेन टेलिभिजनमा हेर्दै आइरहनु भएको छ र आज हामीले नेपालमा दुर्लभ मानिएको सुन कछुवा गैर कानुनी बजारमा 90 लाख पर्ने सुन कछुवाको प्रसङ्गलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, प्रकृतिको सर्वाधिक पुरानो जीवनधारी सर्वाधिक बुद्धिमानी प्राणी पनि कछुवालाई मानिन्छ। बितेको 20 करोड वर्ष यता हुँदै आएको जलवायु परिवर्तनका बावजुद अहिलेसम्म कछुवाले आफूलाई सुरक्षित राख्दै आएको छ। तर कछुवा मानव सभ्यताबाट नै आक्रान्त हुन थाल्यो र लोप उन्मुख बन्दै गएको छ। चितवनमा फेला परेको सुन कछुवा निकै लामो समयसम्म बाँच्ने प्राणी हो र हिन्दू धर्मका भगवान विष्णुका 10 अवतारको रूपमा कछुवालाई पुज्ने गरिन्छ। विश्वका कैयौं प्रजातिका कछुवा मध्ये यो सुन कछुवा विशेष किसिमको रङ र गन्ध पाइन्छ। त्यसैले युरोपदेखिका तस्करसम्मको निशानामा परेको छ। 90 लाख रुपैयाँ पर्ने भनिएको सुन कछुवालाई चितवन प्रहरीले वन कार्यालयको चितवन राष्ट्रिय निकुञ्जमा छाडेको छ। यता कछुवाको भरिया पक्राउ परेका छन्, तर त्यो तस्करी समूहको मुख्य नायिका को हो भन्ने अझै खुल्न सकेको छैन। भरियाको जिम्मेवारी कछुवालाई चितवनबाट भारतीय सिमानाका सम्म पुर्याउने मात्र थियो। त्यहाँबाट कछुवालाई लुकाई छिपाई युरोपसम्म पुर्याउने जिम्मेवारी अर्कै समूहको थियो र प्रहरीले अनुसन्धान गर्दैछ कि तस्करीको अन्तर्राष्ट्रिय बजारमा 90 लाख पर्ने सुन कछुवामा थप विशेषता के थियो। थप प्रसङ्ग यो रिपोर्टमा प्रस्तुत गर्छौं।
दुर्लभ अवस्थामा रहेको सुन कछुवा बिक्री वितरणका लागि बार्गेनिङ भइरहेको खबर पाएपछि प्रहरीको टोलीले कछुवाको खोजी कार्यमा जुट्यो। चितवन प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रुगम बहादुर कुँवरको टोलीले कछुवा र कछुवा बिक्री वितरण गर्न लागेकाहरूसम्म पुग्न झण्डै एक साता समय लागेको थियो। प्रहरीको टोली उनीहरूसम्म पुग्न ग्राहक नै बनेर जानु परेको थियो। चितवन प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक कुँवर आफै काठमाडौँका ग्राहक बनेर कछुवा किन्न गएका थिए। उनले आफू ठूलो व्यवसायी भएको भनेर उनीहरूको बीच परिचय दिएका थिए। उनीहरूलाई पक्राउ गर्नुभन्दा पहिले पनि कैयौं पटक टेलिफोनमा ग्राहक बनेर नै कुँवरले कुराकानी गर्दै आएका थिए। टेलिफोनमा नै कछुवाको मूल्य निर्धारण हुँदै थियो। अन्य कछुवाको तुलनामा सुन कछुवा महँगो पर्ने भन्दै उनीहरूले कछुवाको मूल्य टेलिफोनमै निर्धारण गरे। उनीहरूले कछुवाको मूल्य 90 लाख रुपैयाँ पाए मात्रै बिक्री गर्ने, होइन भने अरूसँगै कुराकानी भइरहेको टेलिफोनमा बताए। उनीहरूले मूल्य निर्धारण गरेकै आधारमा प्रहरी नायब निरीक्षक कुँवर सादा पोसाकमा रत्ननगर नगरपालिकाको बकुलहर चोकमा पुगे र त्यहाँ पुगेर मोबाइलमा आफू टाढीसम्म आइपुगेको उनीहरूलाई जानकारी गराए। उनीहरूले सुरुमै कछुवाको मूल्य बराबरको पैसा मागेका थिए, तर ग्राहक बनेर गएका प्रहरी कुँवरले पहिला कछुवा हेर्न पाउनु पर्ने अडान राखे। कछुवा हेरेपछि मात्रै आफूले सो मूल्य बराबरको पैसा दिन तयार हुने बताएपछि उनीहरू कछुवा देखाउन राजी भए। उनीहरूसँगै ग्राहक बनेर कछुवा किन्न गएका प्रहरी नायब निरीक्षक कुँवरलाई रत्ननगर नगरपालिकाको वडा नम्बर 12 अमेलिया लगे। अमेलिया स्थित एउटा घरमा कछुवा राखेका थिए। बन्द कोठामा भित्र तालचा लगाएर बाल्टिन भित्र कछुवा राखिएको थियो। ग्राहक बनेर कछुवा किन्न पुगेका प्रहरी नायब निरीक्षक कुँवरले मूल्य घटाउन प्रयास गरे, तर उनीहरूले आफूहरूले निर्धारण गरेको मूल्यभन्दा कममा बिक्री गर्न नमिल्ने बताए। कछुवा लिन अन्य ग्राहकहरू पनि आउन लागेको भन्दै 90 लाख मूल्यभन्दा कम मूल्यमा बिक्री गर्न मानेनन्। आफै ग्राहक कछुवा तस्करी गर्नेहरूका बीच पुगेका प्रहरी नायब निरीक्षक कुँवरले त्यो दिनको अनुभव यसरी सुनाए।
यो चितवनमा वन्यजन्तु तस्करको एउटा समूह चाहिँ तस्करी केही चिज वस्तुहरू तस्करी गर्दैछ, जस्तै एउटा गैँडा खागको कुरा आएको थियो, अर्को चाहिँ यो एउटा दुर्लभ कछुवा जसलाई गोल्डन कछुवा भनेर उनीहरूले नामाकरण गरेका थिए। यो दुईटा चिजहरू तस्करी हुँदैछ, ठुलो अमाउन्टमा ठुलो रकममा तस्करी हुँदैछ भन्ने हामीलाई सूचना प्राप्त भयो र हामीले विशेष सूचनाको आधारमा ती तस्करहरूको केही फोनहरू पनि प्राप्त गर्ने मौका पायौँ। त्यही टेलिफोनको आधारमा हाम्रो टोलीले जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको हाम्रो नेपाल प्रहरीको टोलीले चाहिँ तस्करहरूलाई नियन्त्रणमा लिन सफल भयो। त्यसपछि उनीहरूसँग इन्भेस्टिगेसन गर्दै गर्दा उनीहरूसँग सोधपुछ गरिकन एउटा लखन दराई भन्ने जो यो चितवन रत्ननगर नगरपालिका अमेलियामा जो बस्थ्यो उसको घरमा राखेको अवस्थामा हामीले त्यो कछुवा चाहिँ जो गोल्डन कछुवा भनेर फेमस उनीहरूले गराएको थिए, त्यो कछुवा चाहिँ के अरे बरामद गर्न हामी सफल भयौँ।
मूल्य घटाउन निकै प्रयास गरे पनि उनीहरूले कछुवाको मूल्य 90 लाख भन्दा कममा दिन नसक्ने बताए। उता ग्राहक बनेर सादा पोसाकमा तस्करीको घरसम्म पुगिसकेका कुँवरले सम्बन्धित टोलीलाई त्यही अनुसारको सूचना प्रवाह गर्दै थिए। सूचनाकै आधारमा प्रहरीको टोलीले उनीहरूलाई सोही स्थानबाट आफ्नो नियन्त्रणमा लिए। तस्करीहरूले प्रहरी हो भनेर किटान गर्न सकेनन्। झण्डै एक सातासम्म कछुवाको खरिद बिक्री गर्ने विषयमा भेटघाट कुराकानी भए पनि उनीहरूले प्रहरी भनेर पहिचान गर्न सकेनन्, जसका कारण प्रहरीलाई कछुवा राखेको घरसम्म पुग्न सहज भयो।
त्यो हामीले व्यापारी बनेर व्यापारीको भेषमा चाहिँ हामीले उनीहरूसँग बार्गेनिङ गरेका थियौँ, यसको वास्तविक प्राइस कति हो त, तपाईँहरूको डिमान्ड कति हो त भन्दाखेरि उनीहरूले 90 लाख हुन्छ, 90 लाखभन्दा तल हामी 1 रुपियाँ पनि घट्दैनौँ, यो अलिकति युनिक छ, अब संसारमा पाइने अरू कछुवाभन्दा यो युनिक छ भन्ने हिसाबले उनीहरूले हामीलाई डिल गरे। यो क्रम करिब करिब एक हप्तादेखि चलिरह्यो हामीसँग र हामीलाई उनीहरूले के अरे आइडेन्टिफाई गर्न सकेनन्, हामी कोसँग डिल गर्दैछौँ, को व्यापारीसँग डिल गर्दैछौँ भन्ने एउटा टेलिफोनमा लामो वार्तालाप भइरहेको थियो, डिलिङ भइरहेको थियो, तर उनीहरूले हामीलाई पहिचान गर्न सकेनन् र त्यसको भरपुर फाइदा हामीले उठाएको अवस्था छ। वास्तवमा एक हप्तादेखि लामो समयसम्म डिल हुँदा पनि पछि लास्ट आवरमा उनीहरूले एउटा के अरे यो रत्ननगर नगरपालिका टाँडीमा हामीलाई बोलायो। टाँडीको बकुलर चोकमा चाहिँ मेरै कमान्डमा खटिएको टोली पुगेको थियो। त्यो मध्ये हाम्रो एकजना व्यापारी बनेर अनि उनीहरू आएर भेटेर कन्फर्म गरिसकेपछि त्यसपछि हामीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भयौँ।
एउटा कछुवाको मूल्य 90 लाख भन्दा प्रहरी स्वयं अचम्मित परेको छ। प्रहरीको अनुसन्धानले विशेष गरी नेपाली बजार भन्दा भारत लगायत युरोपियन मुलुकमा यस्ता खालका व्यापार हुने गरेको छ। चितवनका प्रहरी प्रमुख सहकुल बहादुर थापाले यो कछुवालाई पनि नेपालको विभिन्न नाका हुँदै भारतसम्म लैजाने खालको बार्गेनिङ हुँदै गरेको अवस्थामा आफूहरूले नियन्त्रण लिन सफल भएको बताए। यस्ता खालका वन्यजन्तुलाई चोरी तस्करी गरेर भारत हुँदै युरोपियन मुलुकसम्म लैजाने गरेको छ, उनले भने।
चाहिँ रोक्नु पर्यो, हामी यहाँ रोकेन भन्ने कुरो गरिसकेपछि अनि हामीले हामीसँग भएको पुलिसलाई चाहिँ तत्काल बाहिर सबैतिर निकाल्यौँ। अब सबैतिर हाम्रा नाकाहरूमा खोज्न थाल्यौँ। त्यसपछि यो आँपटारी क्रस गरिसकेपछि त्यो बलेरो चाहिँ देखा पर्न छोड्यो। अनि त्यसपछि हामीले खोज्ने क्रममा चाहिँ यो दियालो रोडमा भनेपछि यो पोखरा बस पार्क नजिकै पछाडि त्यो बलेरो फेला पर्यो। त्यो बलेरो चाहिँ फेला पर्यो। त्यसपछि त्यो बलेरो के फेला परेपछि यहाँ ल्याउँदा के रहेछ भनेर हेर्दाखेरि चरेस देखा पर्यो। त्यो बलेरोमा चाहिँ ड्राइभर र अन्य पेसेन्जर कोही पनि नभएको हुनाले त्यो बिहारी स्वास्थ्यमा फेला पर्यो। त्यो बलेरोको नम्बर चाहिँ CG 18 D 5039 नम्बरको बलेरो हो। र त्यसै गरी यहाँ एउटा चारजनाले चाहिँ एउटा कछुवा चाहिँ भारतमा तस्कर गर्न लान लागिरहेको छ भन्ने सुराकी पाएर हामीले ती चारजना तस्कर र एउटा कछुवा समेत हामीले पक्राउ गरेर राखेको छौँ।
दर्शकवृन्द, विश्वमा नै सहजै पर्यटकहरूको मन लोभ्याउने र आकर्षक मानिएका निकुञ्जहरू पनि यो देशमा छन् र निकुञ्जभित्र संसारका दुर्लभ वन्यजन्तुले आश्रय लिन्छन्। त्यसैमाथि तस्करहरूको आँखा गडेको छ। तस्करलाई हदैसम्मको कारबाही गरी वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्न सरकार विशेष ऐन पनि ल्याउने भएको छ। तर राजनीतिक संरक्षण वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा खटिएका सुरक्षा निकायका बाधक बनेका छन्। अझ राजनीतिक संरक्षणका कारण कारबाही प्रक्रिया बीचमा नै तुहिने गर्दछ। यस्तो प्रवृत्तिको भने अन्त्य हुनु आवश्यक छ। हवस् त, यति आजलाई कार्यक्रम स्थानीय सरोकार। दर्शकवृन्द, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको गाउँ टोल छिमेकमा पनि यस्तै सार्वजनिक जनचासोका विषयहरू छन् भने हामीलाई खबर गर्नुहोस्। तपाईका सूचना र जानकारीलाई हामी स्थानीय सरोकारको विषय बनाउनेछौँ। आजको कार्यक्रमबाट स्थानीय सरोकार युनिट बिदा हुन्छौँ। नमस्कार।